यदि यी नौवटा कुराहरू लुकाएर हामीले राख्न सक्यौँ भने, अरूलाई प्रदर्शन गरिएनौँ भने हामीलाई धेरै राम्रो हुन्छ। शास्त्र वचन हो। के के कुराहरू छन्? आयु लुकाउनु अरे। कति वर्ष भयो भन्नु कसैले सोध्नुभयो भने 25बाट उकालो लागे 30 भन्दा कम छु भन्नु, ठ्याक्क यति छु नभन्नु अरे सबैले। अब भनिन्छ छोरी मान्छेले लुकाउनु होइन, छोरा मान्छेले पनि लुकाउनु होइन। वित्तम भनेको धन, कति धन छ त कसैलाई नभन्नु, कति सम्पत्ति हामीसँग छ भनेर कसैले चालै नपाओस्। दानम, कति दान गरियो भनेर पनि कसैलाई नसुनाऊ। भनिन्छ नि, एउटा हातले दिएको अर्को हातले चाल नपाओस्। मैले यति गरेँ, मैले यहाँ यति गरेँ नभन्नु अरे, कसैले चाल नपाओस्, खुसुक्क ल्याएर दान गर्नु। दानम। अनि घरको झगडा, गृहछिद्रम, घरको कलहहरू बाहिर नजाओस्, घरभित्रै सुल्झियोस्। मन्त्र पनि जुन गुरुबाट हामीलाई प्राप्त भएको छ त्यो मन्त्र पनि कसैलाई भन्ने कुरो होइन, आफूभित्र साध्ने कुरो हो, तप गर्ने कुरा हो, ध्यान गर्ने कुरा हो, जप गर्ने कुरा हो, भन्दै हिँड्ने होइन। मैथुन, यी मैथुन कर्म पनि गोप्य कुरा हो। औषधि, भेषजम भनेको औषधि, त्यो औषधि पनि कसैलाई नभन्नु अरे, लुकाएर राख्नु अरे। अनि मान, इज्जत पायौँ, अब कहीँ गएर हामीलाई इज्जत पायो, कसैले मान सम्मान गर्नुभयो नभन्नु। अपमान, कसैले अपमान गरिदिए हाम्रो चित्त दुखो, त्यो पनि भन्दै नहिँड्नु, मनमा राख्नु, त्यसलाई केही प्रतिक्रिया नदिनु। उसको बुद्धिले त्यति भ्यायो, मेरो कर्मले त्यति नै पायो भन्ने भाव मनमा राख्नु। यी नौवटा कुराहरू चाहिँ गोप्य राखेको फाइदा। आयुर्वित्तं गृहछिद्रं मन्त्रमैथुनभेषजं अपमानं तपोदानं नवगोप्यानि यत्नतः।